नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र लभ डायरिज र छक्का पन्जा 3 को आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र लभ डायरिज र छक्का पन्जा 3 सेकेन्ड डेसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र छक्का पन्जा 3 को सेकेन्ड डेसम्मको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र छक्का पन्जा 3 2075 साल घटस्थापना अर्थात् असोज 24 गतेबाट रिलिजमा आएको थियो। चलचित्र छक्का पन्जा 3लाई नेपालभरका मल्टिप्लेक्समा उच्च सो मिलेको थियो। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले यसलाई 30 सोज दिएको थियो। काठमाडौँ बाहिर पनि चलचित्रले उच्च सो पाएको थियो। क्युएफएक्सले आफ्नो देशभरका 8वटा स्टेसनमा 55 सो बाँडेको थियो। चलचित्रको सो मात्र उच्च थिएन, बुकिङ पनि आक्रामक थियो। चलचित्रले काठमाडौँ भ्यालीभित्रको क्युएफएक्स चेनमा राम्रो सो पाएको थियो। काठमाडौँको लाबे मलमा 8 सोज, काठमाडौँको लाबे मलमा 8 सोज, काठमाडौँको सिभिल मलमा 7 सोज, काठमाडौँको छाया सेन्टरमा 7 सोज र काठमाडौँको कुमारीमा 5 सोज गरी काठमाडौँ भ्यालीभित्र मात्र चलचित्रले 30 सोज पाएको थियो। यस्तै चलचित्रलाई यफक्युबले 11 सोज, क्युजले 11 सोज, बिग मुभिजले 10 सोज र देशभरबाट करिब 110 भन्दा बढी सोज पाएको थियो। घटस्थापनाको विधामा चलचित्रको ओपनिङ बम्पर थियो। दिपाश्री निरौला निर्देशित यो चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो देखिएको थियो। चलचित्रले ओपनिङ डेमा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो र दोस्रो दिन नेपाली कथानक चलचित्र छक्का पन्जा 3ले 80 लाखको ग्रस कलेक्सन गरेको थियो। लाइफ टाइम 18 करोड 50 लाखको ग्रस कलेक्सन पुर्याएको थियो। गएको शुक्रबार प्रदर्शनमा आएको अभिनेता विराज भट्ट स्टारर फिल्म साङ्लोले असोजपछि सुस्ताएको नेपाली फिल्मको व्यापार केही हदसम्म चलायमान बनायो। फिल्मले सिङ्गल थिएटरमा प्रदर्शनको केही हप्तामा राम्रो व्यापार गरेको छ। यो फिल्मका कारण अहिले हलमा दर्शकको चहल पहल बढेको छ। यसबीच शुक्रबारबाट फिल्म लभ डायरिज प्रदर्शनमा आएको छ। साङ्लोले पुनः हलसम्म दर्शक आउने माहौल सृजना गरेका कारण यसको प्रभाव लभ डायरिजको व्यापारमा पर्न सक्ने आंकलन गरिएको छ। प्रदर्शन अगाडि गीत सङ्गीत र ट्रेलरले औसत हाइप निर्माण गरेको यो फिल्मसँग भिड्न हलमा अरू नेपाली फिल्म छैनन्, तर मल्टिप्लेक्समा शुक्रबारबाटै प्रदर्शनमा आएका बलिउड फिल्म लभ आजकल ठुलो थ्रेट बन्न सक्ने देखिन्छ। वर्षौंदेखि नेपाली दर्शकको पहिलो रोजाइ नेपाली भन्दा विदेशी फिल्म हुँदै आएको छ। त्यसमाथि कार्तिक आर्यन र सारा अली खानको नेपालमा राम्रो क्रेज छ। लभ आजकल दशक अगाडिको हिट फिल्मको सिक्वेल भएका कारण नेपालमा यसको लामो समयदेखि प्रतीक्षा भइरहेको थियो। नेपालका मल्टिप्लेक्सले बाँडेको सो सङ्ख्या हेर्दा फिल्मले आक्रामक व्यापार गर्ने देखिन्छ। फिल्म लभ डायरिजलाई मल्टिप्लेक्समा मात्र नभई सिङ्गल थिएटरमा पनि सहज देखिएको छैन। विराज भट्टको साङ्लोले दोस्रो हप्तामा पनि धेरै जसो हल आफ्नो मुठीमा राखेका कारण लभ डायरिजलाई सिङ्गल थिएटरमा आफूतिर दर्शक तान्न ठुलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यद्यपि वर्ड अफ माउथ बलियो भएको खण्डमा फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्न सक्नेछ। सौरभ चौधरी निर्देशित फिल्ममा सुशील श्रेष्ठ, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङ्गशाही, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मबाट अभिनेत्रीको रूपमा रुबिना थापाले डेब्यू गरेकी छिन्। बुधबार राजधानीमा भएको प्रिमियरमा फिल्मकर्मीले उनको अभिनयको प्रशंसा गरेका थिए। प्रिमियरमा फिल्मलाई सुखद प्रतिक्रिया मिलेको थियो। अब कुरा गरौँ चलचित्र लभ डायरिजको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 18वटा सोच पाएको छ। नारायणगढको जालमा हलमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको भक्तपुरमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो र काठमाडौँको लाबिम मलमा 1 सो गरी नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 18वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले आज 3 सो पाएको छ। यफक्युबमा चलचित्र लभ डायरिजले आज किप 1 र किप 2 मा गरी जम्मा 2 सोच पाएको छ। यता बीएसआर मुभिजमा चलचित्र लभ डायरिजले 3 सोच पाएको छ।
क्यू सिनेमाजमा चलचित्र लभ डायरिजले आज 100 मात्र पाएको छ र यता सिडिसी सिनेमाजमा चलचित्र लभ डायरिजले आज 300 पाएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले बाहिरको सिङ्गल थिएटर्समा ठिकै मात्र सोच पाएको छ। नेपाली कथानक चलचित्र साङ्लोले सिङ्गल थिएटर्समा दोस्रो हप्तामा पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ, जसकारण चलचित्र लभ डायरिजले सिङ्गल हलमा पनि अलि कम सो पाएको छ। चलचित्र लभ डायरिजले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र लभ डायरिजले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने 25 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र लभ डायरिज हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।